ब्याग लगेँ मैले, पठाइदिएँ यो मलाई। चाबी छ। यो पोखराको लेक साइड 2024को सिजनको जस्ट सुरुवात छ, तर एकदमै कम्ती मात्रामा छ योपालि टुरिस्टहरू। एक दुई एक दुई फरेनर्सहरू देख्दैछु, अनि अरू चाहिँ आफ्नो देशकै टुरिस्टहरू, इन्डियन, दार्जिलिङ, कालिम्पोङ, सिक्किमबाटहरू छ। यो साइडको रेस्टुरेन्टहरू मसेसहरू आउनुहुँदैछ। गगल्स हजुर। यो चाहिँ पैसा उसुल भन्छ है हाम्रो भाषामा चाहिँ। यसको हामीले पानी पियौँ, त्यसपछि यसको भित्रको गुदी पनि यसरी हो,
चम्चीले।
चम्चीले पुरै पैसा उसुल। ओके, हाम्रो अलमोस्ट आजको सुट खतम। अब चाहिँ हामी ब्याक टु रुम हुँदैछौँ।
आउँदैछ।
हामी आउँदैछौँ हामी।
कति टाढा।
ओके, अब हामी फेवातालको मध्य भागमा लास्ट सुटको लागि जाँदैछौँ। सर मसेस आज हाम्रो main camera person, final shoot भइरहेछ। ल, म र मेरो पछाडि डुङ्गा ड्राइभर दाई, हामी दुई भाइ पनि छौँ। ल, हाम्रो पर साथीहरू पनि आउँदैछ। यो चाहिँ हाम्रो लास्ट सुट हुनेछ आजको। यो बागलुङको ब्रिज एकदम यो जाउँ न, आउनुहोस् न, ह्यात्तेर आउनु न, जाउँ न, जाउँ, केही हुँदैन। ए
त्यहाँदेखि फर्केर भने कहाँ घुम्नु अन्त? What is the big deal?
जेसुकै होस् है।
जेसुकै होस्, what is the big deal?
अहिले यो बागलुङको ब्रिज, यसलाई चाहिँ झोलुङ्गे पुल भन्छ। यहाँबाट म क्रस गर्दैछु अनि हाम्रो पछाडि टिमहरू आउँदैछ। कतिजनालाई चाहिँ यो पुलबाट तल हेर्दाखेरि नै रिङ्गाटो लाग्दो रहेछ। म पनि फर्स्ट टाइम हिँड्दैछु यति लामो ब्रिजमा चाहिँ, फर्स्ट टाइम। साह्रै सुन्दर छ यो। मलाई लाग्छ यो काली गण्डकी होला, यो पारी जिल्ला म्याग्दी होला, यो बागलुङ होला, कसो हो कि हो, सायद यस्तै होला। ओके, ब्युटिफुल, साह्रै सुन्दर रहेछ। ओके, मिस्टर निर एकदमै इन्जोय गर्दै आउँदैछ।
इन्जोय छ।
यसको तल हाइट कति छ त्यो चाहिँ याद भएन, तर एकदमै हाइट रहेछ।
उता माथि पाउँछ। कति हाइट छ तर माथि।
यो माथि देखिने ठाउँ अत्यन्त नै सुन्दर छ, एकदम सुन्दरताले भरिएको ठाउँ रहेछ। साह्रै मन पर्यो यो ठाउँ। हजुरहरू कहाँबाट?
हामी म्याग्दीबाट।
म्याग्दीबाट।
हजुर।
यो ठ्याक्कै ठाउँको नाम के भन्छ?
यसलाई बागलुङको पुल, लामो पुल,
यो नेपालको सबैभन्दा लामो हो कि बागलुङको मात्रै हो यो?
नेपालको सबभन्दा लामो हो।
हो त अर्को कुसमा चाहिँ कस्तो हाइट, कति हाइट छ त्यसको?
यति नै होला, यसको अझै अल्पो छ होला।
हो, त्यो चाहिँ त्यो पनि फेमस नै हो है, बन्जीको लागि चाहिँ त्यो फेमस।
त्यो बन्जी जम्पिङ गर्दा।
तपाईँहरू कहाँ म्याग्दी कुन ठाउँ?
हामी तागम।
ताकम। ए, यहाँ घुम्नै आउनुभएको?
अब पोखरा जाने अनि त्यही बेला त्यहाँ।
पहिला पनि आउनुभएको यहाँ?
नै फर्स्ट टाइम हो।
First time. ल, thank you.
Welcome.
हुन्छ। अलमोस्ट हाम्रो टिम चाहिँ ब्रिजको 1/3 पनि आएन। हामी तिनजनाले चाहिँ ब्रिजलाई क्रस गऱ्यौँ। यो सायद यो एसियाकै सबैभन्दा लामो ब्रिज हो भनेर चाहिँ हामी भन्न सक्छौँ। लङ अनि हाइट, टु मच हाइट।
कोमी हिरो
हिँड्नु चाहिँ मजा आउँदो रहेछ कि, थाक्दो रहेछ हौ, निकै लामो रहेछ है।
पुरा दुईजना पनि सक्सेस गर्नुलाई आउनु हुँदैछ।
कस्तो रह्यो सर यो ब्रिज क्रस?
एकदमै मजा रमाइलो।
रमाइलो, अलिकति अब डेन्जरस पनि हो, हल्का फिलिङ्स त हुन्छ, किन ढाँट्नु होइन, तर एकदमै रमाइलो लाग्यो।
डेन्जर है। हजुर, योभन्दा अगाडि यस्तो ब्रिज क्रस गर्ने अनुभव?
यतिको यति मैले गरेको हो, तर यतिको लामो चाहिँ गरेको होइन, यतिको अल्गो पनि गरेको छुइनँ।
ओके,
एसियाकै लङ्गेस्ट एन्ड हाइएस्ट। Complete complete.
हाम्रो
आमेन आमेन।
आइहाल्नुहोस् आइहाल्नुहोस्, गुड।
टिमको
पास्टर बाबुको पानी पोख्यो।
कनान छिर्नु भयो है, कनान देशमा चाहिँ पुग्नु भयो।
थर्ड पोजिसनमा
आइपुगे आइपुगे।
यतिमा परमेश्वरलाई धन्यवाद,
welcome छ पासवा।
एकदम धन्यवाद पास्टर।
अलिकति तपाईँको एक्सपिरियन्स बताउनुहोस् न यो ब्रिज क्रस गर्दै गर्दा
यो चाहिँ लाइफको फर्स्ट एक्सपिरियन्स भयो मेरो।
है।
हिँड्नु सक्दिनँ होला सोच्दै थिएँ, तर मेरो बुढिया हार्टको पेसेन्ट हो र पनि उहाँले मलाई अझै इन्करेज गरिराख्नु भएको थियो।
हजुर, ओहो, इन्करेज गरे है।
आमेन।
ओके, बुढाआमालाई
परमेश्वरलाई धन्यवाद।
Praise the Lord.
कस्तो लाग्यो?
मलाई चाहिँ जीवनको सङ्घर्षलाई जितेको जस्तो लाग्यो यो पुल क्रस गर्दा।
यस। ए यो ओके, ए यो त अन्त भयङ्कर एडभेन्चर हो, तर यसमा त सेफ्टी केही छैन रहेछ नि त।
यो पनि एडभेन्चरै हो नि। हजुर, त्यो चाहिँ हो रहेछ।
सेफ्टी केही छैन रहेछ, अलिक त डरै हुने रहेछ। मतलब यहाँबाट चाहिँ फुल ब्रिजको भ्यू देखिँदो रहेछ यहाँबाट।
त्यो वाला रोप हो यो। पावर हुन्छ नि यसमा।
ओके, ल अब भने चाहिँ यो चाहिँ के अरे कुस्माको
बन्जी जम्प
बन्जी जम्प गर्ने ब्रिजमा है हामी अहिले। पास्टर पिटर, ल है ल है, पास्टर पिटरको उच्काइमा लागेर आइयो त हौ। आमामामा के हो साथीहरू बिच्केर बिजोग छ तल फेरि हो। जति रिसाए पनि अब कोल्ड कफी खाएको छ,
हाम्रो दिमाग ठन्डै हुन्छ,
ठन्डा,
नबोल्ने।
नबोल्ने केही नबोल्ने।
यस्तो उकालो पानी तानेको छ
आम्मा हो, केले मोटरले?
तल
है साथी हो,
मिस गर्नुभयो तपाईँले।
मिस गर्नु है।
म त मोसी सर त आउँछ पो भनेर सोच्ने त।
यो बन्जीमा चाहिँ अब एडभेन्चर रुचाउने मान्छेहरूको लागि चाहिँ एकदम राम्रो ठाउँ रहेछ। अहिलेसम्ममा चाहिँ मैले यो प्रायः युट्युबहरूतिर हेरेको थिएँ, तर योपालि चाहिँ एकदम। तपाईँहरू चाहिँ टिकट काटेर आउनु भएको?
हजुर हो,
तपाईँहरू टिकट काटेरै? ए म त भाइ यता यसो यो गाउँ वारिपारि गर्दा चाहिँ पैसा लाग्छ?
होइन खै मलाई थाहा छैन, त्यहाँ टिकट काट्नुपर्ने रहेछ।
तपाईँ चाहिँ कहाँबाट आउनु भएको? हजुर।
हामी त उता मन्दिरमा गएको थियो, अनि बच्चा मेरो होइन, बच्चा मेरो बच्चा चाहिँ त्यहाँ हाम फाल्ने रे।
ए बच्चालाई चाहिँ टिकट लागि लागेन, हाम फाल्नु बस्यो? ल ल ल, हेट हो।
म चाहिँ डर लाग्यो।
यसरी बेला बेला चाहिँ साथीभाइहरूकोमा उच्काइमा लागेपछि चाहिँ यस्तो हुन्छ है साथी, बिजोक हुन्छ है।
यसमा ठोक्यो मजाले ठोकिन्छ यसो तलमाथि कहिलेकाहीँ
ल पासो, धन्यवाद तपाईँलाई यो रमाइलो बेला बेला जिन्दगीमा होइन बसो।
यसो रमाइलो कहिलेकाहीँ। हजुर एकदम यो बेलामा मौका।
ल मौकामा बेला। मेरो प्याक।